हातैमा, हे त्रिशूल डमरू तिम्रो हातैमा, ओ त्रिशूल डमरू तिम्रो हातैमा।
हेलो, धेरै धेरै धन्यवाद आदरणीय कलाकार साथीहरू सम्पूर्णलाई मिठो भजनबाट उपस्थित श्रद्धालु भक्तजनहरूलाई मनोरञ्जन प्रदान गरिरहनु भएको छ। यसै गरी चर्चित वाचक पण्डित आचार्य श्यामशरणज्यूले शिवपुराण पाठ सुनाइरहनु भएको छ। म एउटा सूचना भन्न गइरहेको छु। यस घोराही उपमहानगरपालिका वडा नम्बर 17 गुलरिया बस्ने यसै मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष रमेश कुमार आचार्यज्यूबाट यस पार्कको स्तर उन्नतिको लागि रु 1005 नगद सहयोग गर्नुभएको छ। यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 17 बस्ने हेमराज शर्मा अधिकारी र रमेश गौतम पनौराबाट हुनुहुन्छ। उहाँहरूले जनै रु 1005 का दरले सहयोग गर्नुभएको छ। उहाँहरू तिनैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसै गरी खुल्ला हृदयबाट हजुरहरूले पनि यस पवित्र भूमिमा सहयोग गर्न चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नुहोला र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनी, आमा, अन्टी, काकी जति पनि हुनुहुन्छ सम्पूर्णले यस पवित्र भूमिमा आउँदाखेरि घरबाट केही मात्रामा भए पनि फुल पुष्प लिएर आउन पनि म अनुरोध गर्दछु। यो भयो भने अलिकति हामीलाई सहज हुनेछ। यसै गरी यहाँहरूलाई सहयोग यस पुण्य भूमिमा म आबद्ध हुन चाहन्छु, सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने विभिन्न विधिबाट यहाँ सहयोगका कार्यक्रमहरू पनि राखिएको छ। स्वेच्छाले गच्छे अनुसार नगद दान गर्न सक्नुहुनेछ, ब्राह्मणलाई भोजन गराउन सक्नुहुनेछ, विभिन्न पूजापाठहरू गर्न सक्नुहुनेछ, लघुरुद्री लगाउन सक्नुहुनेछ, गर जप गर्न सक्नुहुनेछ, व्रतबन्ध गर्न सक्नुहुनेछ। विभिन्न किसिमका पूजापाठबाट पनि यहाँहरूले यस पुण्य भूमिमा सहयोग दान गरेर यस पार्कको स्तर उन्नतिको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्न चाहन्छु। हामीले संस्कार गृह निर्माण गर्यौँ। 2079 साल वैशाख 1 गतेबाट महायज्ञ सञ्चालन गरेर यहाँहरूकै सहयोगमा, दाताहरूकै सहयोगमा यति ठुलो संस्कार गृह निर्माण भएको छ। त्यही लक्ष्यलाई पुरा गरिसकेपछि हामी यस पार्कको पनि स्तर उन्नति गरेर यसलाई तीर्थस्थलको रूपमा विकास गरौँ भन्ने हेतुले हामीले चाहिँ यो महान धार्मिक कार्यक्रम गरेर यो लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। तसर्थ यहाँहरू सबैको साथ सहयोगको पनि अपेक्षा गरेका छौँ। अबको पालोमा फेरि म पण्डितज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
भक्तवत्सल भगवानको
जय।
किन बजाएको भनेको त जय जय। अनि त्यसपछि अब हामी शिवपुराणको यो धारावाहिक रूपमा कथा अब धेरै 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 भन्दै एक महिना भने त यति छिटो जान्छ, विचार गर्नु होला कि हप्ता दिनको समयभन्दा छिटो जान्छ। आज तेस्रो दिनमा छौँ, उद्घाटनको तेस्रो दिन बितिसक्यो, यस्तै गर्दै 25औं दिन बितिसक्यो भन्ने दिन पनि भोलि आइहाल्छ, त्यही भएर कोही पनि नछुट्नुहोस्। अनि हाम्रो उद्घोषकजीले अघि जानकारी गराइसक्नुभयो, यज्ञमा अनिवार्य आउनुहोस् अनि केही सक्नुहुन्छ भने लिएर आउनुहोस्। अनि त्यो बाहिरी भौतिक कुराहरू लिएर आउन सक्नुहुन्न भने पनि त्यो ल्याउनै पर्छ भन्ने छैन, तर पनि इच्छा लाग्छ भने स्वतःस्फूर्त रूपमा अनिवार्य होइन, स्वेच्छाले ल्याउनुहोस्, तर मन चाहिँ अनिवार्य ल्याउनुहोस्। भगवानको भक्तिमा लगाउने मन चाहिँ अनिवार्य ल्याएर आउनुहोस्, किनभने यहाँ आएर पनि हजुरले अरू अरू कुरा सोचेर बस्नुभयो भने यहाँ बस्नुको अर्थ हुँदैन। त्यो भएर मन चाहिँ भगवानको भक्तिमा, शङ्कर भगवानको शिव पार्वतीको चरणमा लगाएर उहाँका लीला कथा सुनेर आफ्नो जीवनलाई धन्य बनाउने मन चाहिँ ठुलो बनाएर आउनुहोस् है। राधे राधे। होइन गुरु, त्योभन्दा अरू पनि ल्याउँछौँ भन्नुहुन्छ भने त हाम्रा ल्याउने कुराहरू थुप्रै छन्। हाम्रो गुरु कलाकारको टिम छ 12-15 जनाको, उहाँहरूलाई भोजन गराउन सक्नुहुन्छ। हाम्रा अनेक प्रकारका दानका हाम्रा सब्जेक्टहरू, दानका विषयहरू छन्। काम गरेर पनि दान गराउन सक्नुहुन्छ, जस्तो आरती गरेर आरती हजुरकै नाममा सङ्कल्प हुन्छ, ग्रह पूजा हजुरकै नाममा सङ्कल्प हुन्छ, रुद्री गर्नु पर्यो हजुरकै नाममा सङ्कल्प हुन्छ, अन्य पूजापाठ गर्नु पर्यो हजुरकै नाममा सङ्कल्प हुन्छ। त्यस्ता काम गरेर पनि दान सेवा गर्न सक्नुहुन्छ। होइन म पूजा घरमै लगाउँछु, यहाँ महायज्ञमा आएर त म दान गर्ने हो भन्नुहुन्छ भने त्यो पनि बाटो खुल्ला छ। फेरि दान गरेर अरूले लग्ने होइन, जसरी तपाईँले 3 वर्ष अगाडि दिएको दानले संस्कार गृह बन्यो, त्यस्तै यहाँ एउटा संस्कारित पार्क बन्छ। यसचोटि दान गर्नुभयो भने अर्को 3 वर्षपछि आउँदा यो दासले 3 वर्ष अगाडि आएर संस्कार गृह देख्यो, अहिले आउँदा भने फेरि 3 वर्षपछि आउँदा पार्क देख्ने सौभाग्य प्राप्त गरोस्। त्यो हजुरहरूको इच्छाले, हजुरहरूको स्वविवेकले, हजुरहरूको उत्तरदायित्वले मात्रै पुरा गर्न सक्नेछ। मैले मात्रै एकहोरो भनेर त कहाँ पुरा होला। राधे राधे। त्यो भएर यदि हानि पर्दैन भने हेर्नुहोस् है, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। हेर्नुहोस् त, आफूलाई पनि मतलब आफूलाई हानि परे पनि सहन्छ, तर अरूको उद्धार गर्छ। आफूलाई चोट परे पनि, आफू भोको बस्न परे पनि सहन्छ, आफू एक छाक भोको बसेर केही हुँदैन मलाई भन्छ, तर अर्को भोकोलाई भोजन गराउँछ। अनि मेरो बरु अहिलेको सालको 3टा किन्न पर्ने साडी म अहिलेको तिजमा एउटा मात्रै दुईटा मात्रै किन्छु भन्छ, अनि त्यो केही सामाजिक कार्यमा लगाउँछ एउटा साडीको खर्च। राधे राधे। अनि त्यसपछि त्यो आफ्नो हानि पनि आफ्नो घाटा सहेर पनि अरूको उद्धार गर्छ भने त्यो को हो? सन्त हो, त्यो सज्जन हो, त्यो बुद्धिजीवी हो, त्यो विद्वान हो। आफ्नो घाटा सहेर अरूलाई उद्धार गर्छ, अरूलाई नाफा पुर्याउँछ। अनि अर्को के त भने आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले आफ्नो हानि पनि पार्दैन अनि अरूको पनि उद्धार गर्छ भने त्यो के हो? सामान्य हो। हामीले यदि त्यो गर्न सक्यौँ भने हामी सामान्य पर्यौँ कि हामी आफ्नै हानि सहेर उद्धार गर्न त नसकौँला, तर पनि आफूलाई पनि हानि नहोस्, अरूलाई पनि केही राम्रो होस्, आफूलाई पनि राम्रै होस् भन्यो भने त्यो सामान्य मानिस पर्यो। हामी पनि सन्त नै बन्न नसके पनि, उत्तमै बन्न नसके पनि मध्यम चाहिँ बन्नुपर्छ। राधे राधे। अनि आफ्नो हानि नपारेर अरूलाई जसले उद्धार गर्छ त्यो भनेको मध्यम हो, अर्थात् सामान्य हो। त्यसपछि अर्कालाई बिगारी आफू बनिने त्यो राक्षसी चाल हो, त्यही हो राक्षस, त्यही हो असुर, जो अरूलाई बिगारेको हुन्छ अनि अरूलाई दुःख दिएर अरूलाई रुवाएर अनि आफू हाँसेको हुन्छ, अरूलाई दुखी बनाएको हुन्छ, आफू चाहिँ खुसी भएँ भनेको हुन्छ। उसलाई घाटा पर्यो, ऊ दुखी भयो, ऊ रोयो भने बल्ल खायो, म त खुसी भएँ भन्छ भने त्यो राक्षस खोज्न टाढा जानु पर्दैन, रावण र कंसलाई भेटिरहनु हेरिरहनु पर्दैन। त्यही हामीभित्र पनि यदि अरूलाई दुःख दिएर आफू खुसी हुने स्वभाव छ भने हामीभित्रको रावण त्यही हो, हामीभित्रको कंस त्यही हो। अनि व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो, अर्थात् व्यर्थै अरूलाई पिरिरहन्छ 24 घण्टा रात दिन, दिन रात वर्षौं समय अरूको मात्रै निन्दा गर्छ, अरूको गुणगान गाउन सक्दैन, निन्दा गरिरहन्छ भने त्यो राक्षसी मात्रै होइन, त्यो के हो के हो त्यसको नाम पनि जान्दैन भनेर शास्त्रले बताउँछ। त्यो भएर हामी त्यस्तो पक्कै पनि बन्नु हुँदैन। सके सन्त सज्जन बन्नुपर्छ, नभए पनि सामान्य मध्यम बन्नुपर्छ। त्यहाँभन्दा पछाडिका दुईटा चाहिँ बन्नु हुँदैन। बोलो भक्तवत्सल भगवानको। प्रेमले भन्नु न राधे राधे, अझ प्रेमले राधे राधे। अब त्यसभन्दा पछाडि हामीले सुतजी महाराजले शौनकादि 88,000 ऋषिलाई के सुनाइरहनु भएको छ भने, हे प्रभुजी, यसभन्दा माथि गएर शङ्करले सृष्टि गर्ने क्रममा सबैभन्दा पहिला कसरी सृष्टि अर्थात् समयको निर्धारण गर्नुभयो भन्ने प्रश्नमा शौनकादि 88,000 ऋषिहरूको सुतजी महाराजले भन्दै हुनुहुन्छ कि पहिला एउटा समय मात्रै थियो, त्यो समयलाई 7 बारमा विभाजन गर्नुभयो शङ्कर भगवानले। पहिला यो सृष्टिको सुरुवाती चरणमा 12 महिना वर्ष केही पनि थिएन। भगवानले यो सबै कुरा मिलाउनु भएको हो। हेर्नुहोस् त कसरी सृष्टि मिलाउनु भएको छ। किनभने जुन समयमा खेतीपाती गर्ने हो, जुन समयमा खेतीपाती भित्र्याउने हो, उब्जनी गर्ने हो, त्यो समयमा लामो दिन बनाउनु भएको छ भगवानले। त्यो लामो दिनमा खेती गर्न योग्य समय निर्धारण गर्नुभएको छ भगवानले। अनि पुस माघको दिनमा सिरेकबाट उठ्दै 7 बज्छ, बेलुका 5 बजे घाम अस्ताइसक्छ, 6 बजे सिरेकभित्र पसिसक्नुपर्छ। काम पनि केही हुँदैन। त्यो परमात्माले कसरी मिलाएर बनाउनु भएको छ हेर्नु त। अहिलेको मानिसहरू विज्ञानको युग भन्छन्, विज्ञानको युगले हो सबै दियो, अप्ठ्यारोलाई सजिलो बनायो, तर त्यो माघलाई साउनको दिन ल्याएर असारको दिन ल्याएर 7 बजेसम्म उज्यालो हुने बनाओस् त। राधे राधे। असार 7 गतेको सबैभन्दा लामो दिनलाई माघ 7 गतेमा परिवर्तन गरोस् त, माघ 7 गते सबैभन्दा लामो दिन बनाओस् त, सक्दैन। हो त्यही हो परमात्मा भनेको। मान्छेले परमात्मा के हो, तेरो भगवान कहाँ छ भनेर अनेक प्रकारका हाम्रो धर्मशास्त्रलाई भगवानसँग त्यसपछि सामान्य मनुष्यलाई दाँजेर तिनमा भगवान भनेका पनि हामी जस्तै मनुष्य हुन्, तिनले राम्रा काम गरे भगवान भए भन्छौँ, त्यो कदापि पनि होइन। हो भगवानको भक्त भगवान सरह होइन, भगवानको केही प्रतिशत अंश भगवानको भक्तमा पनि आउँछ, न कि त्यो भगवान बन्न कहिल्यै पनि सक्दैन। भगवान भनेको त्यो तत्त्व हो, भगवान भनेको त्यो वस्तु हो, भगवान भनेको त्यो कुरा हो जसले यो सारा प्रपञ्च मिलाइरहेको छ, सारा सृष्टिको व्यवस्था मिलाइरहेको छ। हामीलाई यो एउटा पण्डाल लगाउन, यो कार्यक्रमको आयोजना गर्न त अनेक प्रकारका समिति, उपसमिति, संयोजक, मूल संयोजक अनेक प्रकारका बन्नु पर्यो। त्यहीमा पनि यो भएन त्यो भएन भनेर पचासौँ पटक कराउनु पर्यो, परिरहेको छ। अझ कति पर्ने हो भने भगवानले यो सबै सृष्टि यो वैशाखमा पानी पर्नुपर्छ, चैत वैशाख पछि घाँस पलाउनुपर्छ भनेर त्यो घाँस पलाउन हालेको हामीले हो र? अनि आजभोलि असार साउनमा आँप पाक्नुपर्छ, फेरि मङ्सिरमा सुन्तला पाक्नुपर्छ भनेर त्यो पकाएको हामीले हो र होइन। हो यो सृष्टि प्रपञ्चको व्यवस्था जसले गर्नुभएको छ, हो त्यही प्रपञ्च व्यवस्था मिलाउने, यो सारा संसार दिन रात बनाउने, गते महिना बार वर्ष दिन सबै बनाउने प्रपञ्च जसले गर्नुभएको छ, यो व्यवस्था, यो सृष्टिको व्यवस्था जसले गर्नुभएको छ, त्यही व्यवस्था गर्ने तत्त्व भने पनि त्यही व्यवस्था गर्ने, जीव भने पनि त्यही व्यवस्था गर्ने, एउटा शक्ति भने पनि त्यही व्यवस्था गर्ने, ऊर्जा भने पनि भगवान त्यही हो। न कि तपाईँ हामी सामान्य मनुष्य कहिल्यै पनि भगवान हुन सक्दैन। भगवानले यो सारा ब्रह्माण्ड विश्व ब्रह्माण्डको व्यवस्था गरेर राख्नु भएको छ। हामी एउटा घरको व्यवस्था गर्न सक्दैनौँ। राधे राधे। हामी घरमा बुढासँग यसो यो गरौँ न भनेको कहाँ हुन्छ त्यस्तो भन्छ, अनि बुढो जर्किँदा आफ्नो मन दुख्छ, हो कि होइन आमाहरू? छोरालाई भनेको मान्दैन, बुहारीलाई भनेको मान्दैन, आफूलाई अर्कै मन छ, आफूलाई पुराण सुन्न जाने मन छ। छोरा बुहारीलाई यी बजैलाई आवैलाई खालि धर्म कर्म भनेको छ, मर्ने बेला भइसक्यो भनेको छ, गाली गरेको छ। राधे राधे। एउटा घर मिलाउन सक्दैनौँ हामी, के को भगवान? त्यो भएर त्यही तत्त्व चाहिँ के हो त भगवान, उनै भगवानले के गर्नुभयो त भने सृष्टिको विभाजनको क्रममा सबैभन्दा पहिला कालको सृष्टि गर्नुभयो। कालको सृष्टि गरिसकेपछि अणु परमाणु हुँदै, घडी पला हुँदै, मिनेट हुँदै, घन्टा हुँदै, दिन हुँदै अब बारको सृष्टि गर्नुभयो। बारको सृष्टि कसरी गर्नुभयो भने 7 बार बनाउनु भयो। अनि त्यो 7 बार मध्ये त्यो 7 बारको अधिष्ठात्री देवताको पनि निर्धारण गर्नुभयो। त्यो 7 बारको अधिष्ठात्री देवता को को हुनुहुन्छ त भने जस्तो आइतबार, आइतबारको अधिष्ठात्री देवता अश्विनी कुमार अर्थात् शिवजीकै अंश वैद्य, शिवजीकै एउटा अंश हो अश्विनी कुमार पनि। शिवजीलाई पनि हामी वैद्य भनेर हामी चिन्न सक्छौँ। विभिन्न प्रकारका औषधि उपचारको जानकार हुनुहुन्छ भगवान भोलेनाथ। अनि अश्विनी कुमार त्यसभन्दा पछि गएर नवग्रह मध्ये सूर्य नारायणलाई आइतबारको अधिष्ठात्री देवता बनाउनु भयो। आइतबार सूर्यको भयो, आइतबार चाहिँ सूर्यको पूजा गरिने भयो। अनि सोमबार शिवजीको, त्यसपछि नवग्रह मध्ये अर्को चन्द्रमाको सोमबारलाई जिम्मा लगाउनु भयो। अनि त्यसभन्दा पछि अनि मङ्गलबार गणेशको अधिष्ठात्री देवता गणेश नवग्रह देवका देवता मध्ये भौम ग्रह मङ्गल ग्रह नै मङ्गलबारको हुनुभयो भने बुधबारको अधिष्ठात्री देवता विष्णु भगवान हुनुभयो, बनाउनु भयो शङ्करले भने बुधबारको मालिक बुध ग्रह नै हुनुभयो। त्यसै गरी बिहिबारको अधिष्ठात्री देवता लक्ष्मी हुनुभयो। त्यसै गरी बिहिबारको ग्रहजनित अधिष्ठात्री देवता गुरु बृहस्पति हुनुभयो। शुक्रको अधिष्ठात्री देवता ऐश्वर्य देवी भगवती नवदुर्गा माहेश्वरी हुनुभयो भने उता शुक्र ग्रह शुक्रबारको अधिष्ठात्री देवता हुनुभयो। त्यसै गरी शनिको अधिष्ठात्री देवता धर्मराज मृत्युञ्जय हुनुभयो भने यता शनिबारको अधिष्ठात्री देवता शनि हुनुभयो। यसरी हरेक बारको चाहिँ अधिष्ठात्री देवता पनि र नवग्रहलाई पनि जिम्मा दिएर यसरी तिमीहरूले चाहिँ हरेक बारमा चाहिँ आफ्नो आफ्नो बारलाई चाहिँ त्यही अनुसार बनाउनु भनेर अहिले पनि हामी शनिको पूजा गर्दा शनिबार पार्छौँ, गणेशको पूजा गर्दा मङ्गलबार पार्छौँ, लक्ष्मीको पूजा गर्दा बिहिबार पार्छौँ, शिवजीको पूजा गर्दा सोमबार पार्छौँ, अनि विष्णुको पूजा गर्दा बुधबार र सूर्यको पूजा गर्दा आइतबार पार्छौँ। किनभने उहाँको अधिष्ठात्री देवता तत्तत बारको अधिष्ठात्री देवता तत्तत ग्रह र तत्तत भगवान हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको, राधा रमण भगवानको।
जय हो,
राधे राधे। एउटा सूचना आएको छ मेरो हातमा। घोराई उपमहानगरपालिका वडा नम्बर 15 रतनपुर निवासी शान्ता भण्डारीज्यूले भक्तजनहरूलाई एक कार्टुन मिनरल वाटर पानीको व्यवस्था गर्नुभएको छ, व्यवस्था गरेर सहयोग पुर्याउनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। यो गर्मीमा पानीको व्यवस्था गर्नुभएको छ। यस्तै यस्तै उहाँलाई यो सहयोग गर्न मन लागिरहोस्, भगवानले उहाँको परिवारमा सुख शान्ति भरिरहनुहोस् सधैँ सधैँ। त्यसै गरी हजुरहरूलाई पनि केही पनि सहयोग गर्न मन लाग्छ भने दही, दुध, पानी, घिउ, तरकारी, फलफुल, सब्जी, धन, पैसा सबै हजुरहरूले जे इच्छा लाग्छ त्यो हजुरहरूले सेवा गर्न सक्नुहुन्छ यस महिना दिनसम्मको महायज्ञमा। आउनुहोस् फेरि एउटा भजनमा नाचौँ अनि फेरि कथामा बगिहालौँला। राधे राधे।
जय बोलो सियावर रामचन्द्र भगवान को, साम्ब सदाशिवजी भगवान को। गर्मीले हात पनि गाह्रो भएको छ है माथि झन्। हेरे कर्कलाको पानी जस्तै जुरुक्क उठेर नाच्ने हो भने निद्रा लाग्दैन, न ताली न नाच भयो भने त उतै भएर निदाउन पनि लाग्दैन नि, गर्मीले त त्यस्तो पो हुन्छ त। कर्कलाको पानी जस्तै जिन्दगानी चल, कर्कलाको पानी जस्तै जिन्दगानी चल, रामको नाम जपी जपी हे मनको मैलो फाला, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने। हेरे जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो। जय भगवान। जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने, जन्मेसी मर्ने हो, कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो। हेरे दुईजना दिदी मात्रै हो नाच्ने। हामी काठमाडौँबाट आइयो, यहाँबाट बुवाहरू आमाहरू त्यहाँबाट यहाँ आउन गाह्रो भयो। विचार गर्नु, शीतलो त मेरो बाबै, उता पनि शीतलै थियो नि, के गर्नु है, खानु पर्दो रहेछ गर्मी।
त्यहाँसम्म आउनुभयो भने त यहाँ त धेरै त छैन नि। लौ त अलिअलि त बाबुबाजेको त इज्जत पनि राख्नुपर्छ। जम्मै दिदीबहिनी बाहेक एउटा कोही पनि छैन। त्यहाँबाट दाजुभाइ अलिकति आएर यहाँ हो नि भन्ने पार्नु परेन। ल त्यहाँ जति शीतल छ त्यति यहाँ पनि छ, यसो गर्नु भएको छैन। ल त्यहाँबाट पनि यता आएर सबैजना हजुरहरूलाई यदि गाह्रो हुँदैन भनेपछि कमसेकम यसो यहाँ आएर भागवतहरू, गीताहरू, शिवपुराण, यी भगवान्कै गुणानुवादहरू सुन्दाखेरि सकेसम्म भागवतकै अगाडि बस्यो भने अझ शोभायमान हुन्छ भन्छन्। हजुरहरूलाई थाहा छ त्यो कुरा। त्यो भएर सकेसम्म प्रयत्न गरौँ। जुरुक्क उठेर एकजनाले सुरुवात गर्नुभयो भने सबैजना पछि लाउनुहुन्छ। ल हरे ईश्वर तिमीले रचाएको संसार हेर्दाखेरि, ईश्वर तिमीले रचाएको संसार हेर्दाखेरि नङ्गै आयौँ नङ्गै जान्छौँ, हे हामी मर्दाखेरि कहिले धर्म गर्ने हो? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो? हातमाथि लगाएर ताली सबैले। ए जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जय भगवान। जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने गर्ने हो। हरि हरि दुखीलाई सेवा गरा सके दान गरा, दुखीलाई सेवा गरा सके दान गरा, सारा संसार ब्रह्माण्डमा नमर्नेको छैर कहिले धर्म गर्ने हो? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने? जन्मेसी मर्ने हो कहिले धर्म गर्ने हो, कहिले धर्म गर्ने हो?
भक्तवत्सल भगवानको। संसारको सबैभन्दा गाह्रो काम के हो थाहा छ? के होला? सबैभन्दा गाह्रो काम भनेको भजन। के भजन? किन थाहा छ? भजन साह्रै गाह्रो काम हो। किन गाह्रो हो भन्नुहुन्छ भने भजनको आयोजना जसले पनि गर्न सक्छ, यज्ञको आयोजना जसले पनि गर्न सक्छ, दुई चारजना मान्छेलाई जसले पनि बोलाउन सक्छ, त्यसपछि पावर पहुँच जसले पनि बनाउन सक्छ, धन पैसा जसले पनि कमाउन सक्छ, तर भजन सबैले गर्न सक्दैन। भजन भन्ने कुरा बिल्कुल फरक कुरा हो। धन पैसा भन्दा भजन धेरै परको कुरा हो, भक्ति धेरै परको कुरा हो। त्यो भएर भजन गर्न, भक्ति गर्न सबै धनले हुन्छ, धनले सबै आउँछ। धनले नआउने भनेको एउटा मातापिता आउँदैन अनि एउटा भक्ति भजन आउँदैन। भक्ति भजन ज्ञान भन्ने कुरा त्यो कहिल्यै कहिल्यै पनि जीवनमा धन जतिसुकै करोडको खोलै किन नबगाउनुहोस्, मातापिता र भक्ति ज्ञान र भजन भन्ने कुरा, यी तिनटा कुरा र मातापिता यी दुईटा कुरा कहिल्यै पनि आउँदैन, हो कि होइन? त्यो भएर त्यो भजनमा बस्नको लागि, त्यो भजनमा सरिक हुनको लागि पनि बानी पार्नुपर्छ के राधे राधे। त्यही भएर यहाँको भक्तहरू 79 सालको वैशाख महिनाको 7 दिनले बानी पर्नु भएन कि भनेर यो 82 सालको साउन महिनाभरि बानी पारौँ भनेको गाह्रो छ। राधे राधे। भजनमा बस्न धेरै गाह्रो छ, भजन गाउन धेरै गाह्रो छ, मनमा भगवानलाई राख्न धेरै गाह्रो छ। अलि त्यो गाह्रो काम गर्न लागेर पनि होला हामीलाई अप्ठ्यारो लागेको, ठिकै छ। अनि गाह्रो हुँदा हुँदै पनि बाचा गर्नुभएको छ हजुरहरूले बेला बेला, थाहा छ के बाचा होला त? भक्तवत्सल भगवानको बाचा पनि यता बस्नेले मात्रै गर्नुभयो रहेछ, उता बस्नेले होइन रहेछ। राधे राधे। आमाहरूले मात्रै होइन, बाहरूले होइन रहेछ। त्यही पनि हामी किन बाचा गरौँ भन्नुभयो होला बाहरूले। राधा रमण भगवानको
जय हो।
उमा महेश्वर भगवानको। हजुरले समातेको मोबाइल मेरो होला, हजुरले घरबाटै गोजीमा हाल्नुभयो होला।
हरिओम।
मेरो हातमा एउटा सूचना आएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 जनप्रतिभा टोल निवासी देवबहादुर थापा र श्रीमती शिला थापाबाट यस शिव।